नमस्कार दर्शक महानुभावहरू, विश्वभर फैलिएको कोरोना महामारीले यो समाचार तयार पारुन्जेलसम्म 16 लाखभन्दा बढीलाई समातिसकेको छ अथवा 16 लाखभन्दा बढी मान्छेहरूलाई कोरोना लागिसकेको छ भने 95,000 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यसैगरी 3,50,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन् भने 200 भन्दा बढी देशहरूमा फैलिसकेको छ। नेपालमा पनि 10 जनालाई कोरोना सङ्क्रमण देखिएकोमा एकजना निको भएर घर फर्किनु भएको छ भने 9 जना उपचाररत हुनुहुन्छ। नेपालमा चैत्र 11 गतेदेखि लकडाउन सुरु भएको हो। लकडाउन फेरि थपिँदा राजधानी लगायत थुप्रै सहरहरूमा काम गर्ने मजदुरहरूलाई खाद्य अभाव भइरहेको छ। यही खाद्य अभावको समयमा सङ्गीतकर्मी सङ्घले राजधानीका विभिन्न ठाउँहरूमा जसलाई खाद्य अभाव भएको छ उनीहरूलाई तदारुकताका साथ सहयोग गर्दै आइरहेको छ। दर्शक महानुभावहरू, कोरोना भाइरसले गर्दाखेरि भएको यो लकडाउनको अवस्थामा ज्यालामा काम गर्ने दुःखमा परेका विभिन्न कलाकारहरू, विभिन्न मजदुरहरू, विभिन्न सेक्टरमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई यो निकै नै सङ्कटको घडीमा साङ्गीतिक क्षेत्रमा काम गर्ने कलाकर्मीहरूको सङ्गठन राष्ट्रिय सङ्गीतकर्मी सङ्घले विभिन्न तरिकाले सहयोग गर्दै आइरहेको छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घले विभिन्न पीडित कलाकारहरू, विभिन्न मजदुरहरूलाई खाद्य सामग्री वितरण गर्दै आइरहेको छ। दर्शक महानुभावहरू, राजधानीका विभिन्न ठाउँमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष राजेन्द्र कुमार कार्की, महिला उपाध्यक्ष उमा श्रेष्ठ, उपाध्यक्ष अमृत खाती, सुमी श्रेष्ठ लगायतका कलाकारहरूको उपस्थितिमा खाद्य सामग्री बाँडिएको छ। पछिल्लो समयमा राजधानीका विभिन्न ठाउँहरूमा बस्नुहुने मजदुरहरू, कलाकारहरू जसलाई खाद्य अभाव भएको छ उनीहरूलाई अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घले खाद्य सामग्री वितरण गरेपछि निकै नै ठुलो राहत भएको छ। दर्शक महानुभावहरू, भोकै कति छाक बस्ने, एक छाक, दुई छाक, तीन छाक तपाईँ त बस्नुहोला, तपाईँका बालबच्चा छन् भने के गर्ने, बुढाबुढी बुवा आमा हुनुहुन्छ भने उनीहरूलाई के गर्ने? यस अवस्थामा सङ्गीतकर्मी सङ्घको भलाइको लागि गठित राष्ट्रिय सङ्गीतकर्मी सङ्घले मानव सेवा नै धर्म हो भनेर विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा पीडित बन्नुभएका, आफ्नो कोठामा आफ्नो चुलो बाल्न नसकेका ज्यालादारी गर्ने मजदुरहरूदेखि कलाकारहरूदेखि विभिन्न पीडित व्यक्तिहरूलाई खाद्य सामग्री वितरण गरेको छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घका पदाधिकारीले आफ्नो ज्यानको बाजी थापेर विभिन्न कठिनाइको बावजुद पनि खाद्य सामग्री वितरण गर्नुभएको यो समाचारले विभिन्न क्षेत्रमा काम गर्नुहुने मजदुरहरू, पीडितहरूलाई खुसी तुल्याएको छ। यो सङ्कटको घडीमा मानवले मानवलाई नै सहयोग गर्नु नै सबैभन्दा ठुलो कुरा हो भनेदेखि यहाँ मानवबाट मानव नै तर्सिन पर्ने अवस्थाको सिर्जना पनि भएको छ। दर्शक महानुभावहरू, देशमा सरकारी, गैर सरकारी, विदेशी थुप्रै एनजिओ, आइएनजिओ संस्थाहरू, विभिन्न सङ्घ सङ्गठनहरू रहेका छन् जसको सङ्ख्या गन्यो भने हजारौँले मात्र पुग्दैन होला। अहिले ती सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओहरू हजारौँ लाखौँको सङ्ख्यामा भएका सङ्घ सङ्गठनहरू लुकेर बसेका छन्। तर राष्ट्रिय सङ्गीतकर्मी सङ्घले भने तदारुकताका साथ जसको चुलो बलेको छैन उसको चुलो बालिदिने अत्यन्तै मानवीय र सराहनीय काम गरेको छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घलाई यस्तो खालको मानवीय काम गरेकोमा धेरै धेरै बधाई तथा धेरै धेरै शुभकामना। राष्ट्रिय सङ्गीतकर्मी सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ डायमन्ड नेपाल परिवार। दर्शक महानुभावहरू, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के सोचिरहनु भएको छ? यो समय घरबाट बाहिर निस्कने भन्दा घरभित्रै रहने समय हो र तपाईँ आपद विपद परेको अवस्थामा, एक अर्कालाई सहयोग गर्नु परेको अवस्थामा बाहेक घरबाट बाहिर ननिस्कनुहोला, सजग रहनुहोला, सावधान रहनुहोला, सचेत रहनुहोला भन्दै यो भिडियोबाट म राजकुमार कुँवरलाई बिदा दिनुहोस्। नमस्कार।